हामीले चाहिँ अब साँच्चीकै देश बनाउने पार्टीलाई भोट हाल्ने कि फेरि अवसरवादीहरूलाई भोट हाल्ने भन्ने दुईटा कुरा छ। तपाईँहरू फेरि त्यही पीडामा बस्नुहुन्छ भने अवसरवादीलाई हाल्नुहोस्, देश बनाउने किताबमा चाहिँ अब एकचोटि भोट चेन्ज गर्नुहुन्छ भने घन्टी साहबलाई भोट हाल्नुहोस्।
के त अब सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 त अब एमाले काँग्रेसको गढ हो भन्छन्, के त भत्किन्छ त?
हजुर, मलाई चिन्नुभन्दा पनि घन्टीलाई चिन्नु पर्यो होइन, चिन्ह चाहिँ घन्टीलाई पर्यो। त्यसपछि यो घन्टीलाई चिनिसकेपछि घन्टीमा आउने साथीहरू कस्तो छ उहाँलाई चिन्नु पर्यो है। अनि उहाँले तिरेको त्यो कर पनि सही ठाउँमा पुगिरहेको छैन क्या। त्यस कारणले कमसेकम हामीले तिरेको राज्यलाई त्यो कर त कमसेकम सही ठाउँमा पुगिदिएको भए, हामीले पाउने सुविधाहरू पाइदियो भए हामीले के चाहिँ खोजेका छौँ त? केही पनि होइन। व्यवस्थापन गरिदेऊ, तपाईँहरूको काम हो व्यवस्थापन गरिदेऊ। त्यति व्यवस्थापन पनि यिनीहरूले नगरिदिने क्या।
अजयजी यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँहरूको लोकप्रिय मिडियालाई पनि।
सर्वप्रथम त यहाँलाई शुभकामना साथै बधाई छ। यतिखेर चाहिँ मनोनयन दर्ता गरेर आउनु भएको छ, कस्तो लागिरहेको छ?
यो खुसीमाथि खुसी, खुसीमाथि खुसी छ होइन। साँच्चीकै आज सडकबाट उठाएको यो अभियान जनताको वितृष्णा, मेरो वितृष्णा पोख्दाखेरि आज यहाँसम्म पुग्यो होइन। भनेको अर्थ अब साँच्चीकै यो देश बनाउनुको निमित्त जुन कथाले हामीलाई माग्यो त्यो ठाउँमा हामी आइपुग्यौँ जस्तो लाग्छ। एकदमै खुसी छु।
अब सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट मनोनयन दर्ता गर्नुभएको छ, के छ त सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का जनताहरूलाई दिनुपर्ने तपाईँले कुरा के छ?
हजुर, धन्यवाद। अब यस्तो छ, यो यस्तो राज्यको जुन हिसाबले व्यवस्थापन गर्नु नसकेको कारणले गर्दाखेरि हामी एकदम छरपष्ट भएर बसेका हो होइन। र यति मेहनती नेपाली जीवनमा काहीँ पनि छैन र यो विश्वमा यसो हेऱ्यो भने नेपाली जतिको मेहनती काहीँ पनि छैन। यही मेहनती जनताहरूलाई लुटपाट गरेर नाङ्गो बनाइदिया हाम्रो यो पुरानो शक्तिहरूले होइन।
हजुर
हामीले केही गरेर सानो सानो चिजले उहाँहरू खुसी हुनुहुन्छ क्या, उहाँहरूलाई त्यस्तो उत्पातै केही चाहिँदै चाहिँदैन क्या होइन। अब यो होटललाई हेर्नुहोस् त कस्तो व्यवस्थापन चटक्क मिलाएर आफ्नो मेहनत गरेर उहाँहरूले चलाइरहनु भएको छ। अनि उहाँहरूले तिरेको त्यो कर पनि सही ठाउँमा पुगिरहेको छैन क्या। त्यस कारणले कमसेकम हामीले तिरेको राज्यलाई त्यो कर त कमसेकम सही ठाउँमा पुगिदिएको भए, हामीले पाउने सुविधाहरू पाइदियो भए हामीले के चाहिँ खोजेका छौँ त? केही पनि होइन। व्यवस्थापन गरिदेऊ, तपाईँहरूको काम हो व्यवस्थापन गरिदेऊ। त्यति व्यवस्थापन पनि यिनीहरूले नगरिदिने क्या। त्यस कारणले यो हाम्रो इन्ट्री भएको हो। त्यस कारणले हामीले चाहिँ अब साँच्चीकै देश बनाउने पार्टीलाई भोट हाल्ने कि फेरि अवसरवादीहरूलाई भोट हाल्ने भन्ने दुईटा कुरा छ। तपाईँहरू फेरि त्यही पीडामा बस्नुहुन्छ भने अवसरवादीलाई हाल्नुहोस्, देश बनाउने किताबमा चाहिँ अब एकचोटि भोट चेन्ज गर्नुहुन्छ भने घन्टी साहबलाई भोट हाल्नुहोस्।
के त अब सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 त अब एमाले काँग्रेसको गढ हो भन्छन्, के त भत्किन्छ त?
हजुर,
रासोपाले घन्टीले चाहिँ भत्काउँछ, घन्टी बज्छ फागुन 21 मा?
यस्तो छ, यो मेरो भाइहरू होइन, यो सबै मेरो आफ्नै सन्तानहरू हेर्नुहोस् है। साँच्चीकै यो ठाउँमा पुग्दाखेरि मलाई जति पीडा भएर म जति दौडिएको थियो होइन, उनीहरूले प्रत्यक्ष रूपमा कहिले मलाई कहाँबाट उद्धार गरेर ल्याउने, कहिले मलाई त एट्याक त एकदम धेरै आउँछ नि त होइन, कहिले काहीँ मलाई मार्ने धम्की आउँछ, यही टिकटै लिने बेलामा भित्र त्यत्रो कन्ट्रोभर्सी भयो, मान्छेहरू रेडी भएर बसेको छ होइन। त्यस कारणले पनि उहाँहरूले भाइहरूले दाइलाई केही होला कसो होला, एउटा देश भोलि साँच्चीकै यो देश राम्रो बन्यो भने म मात्रै बस्ने हो र भने क्या, सबै बस्ने हो, तपाईँ पत्रकार मित्र पनि बस्ने हो, म पनि बस्ने हो, सबैलाई सजिलो हुने हो नि त। त्यो सजिलो पार्नको लागि चाहिँ ती अवसरवादीहरूले काहीँ पनि केही पनि गर्नु पनि सक्दो रहेछ नि त। त्यस कारणले हामी यस्तो टिम भएर बसेका छौँ, यो सबै देशभक्ति टिम क्या। खुसी चाहिँ मलाई त्यो लाग्छ क्या होइन। अहिले आएको यो जेनेरेसनले यसपालि देश बनाउने भन्छ क्या, भनिसकेपछि पार्टीमा के के आबद्ध भयो, को को आबद्ध भयो सबै हेरिसक्यो होइन। अझ हामीले भन्दा हाम्रो बाहरूले काकाहरूले बढी हेरे हो क्या। त्यस कारणले गर्दाखेरि पनि अब उहाँहरूलाई नयाँ टेस्ट चाहिएछ क्या।
अझ चाहिँ के पत्याउँछन् त क्षेत्र नम्बर 2 का जनताहरूले अजय श्रेष्ठ को हो भनेर चिन्छन्?
धन्यवाद। मलाई चिन्नुभन्दा पनि घन्टीलाई चिन्नु पर्यो होइन, चिन्ह चाहिँ घन्टीलाई पर्यो। त्यसपछि यो घन्टीलाई चिनिसकेपछि घन्टीमा आउने साथीहरू कस्तो छ उहाँलाई चिन्नु पर्यो है। अर्को कुरा भनेको अजय श्रेष्ठ भनेको हिजो 2 वर्षदेखि सडकमा सदनमा हरेक ठाउँमा मैले एकदमै बोलेर आएको, लडेर आएको व्यक्ति हो म होइन। त्यस कारणले म कुनै डमरू बजाएर चटक देखाएर गीत गाएर तपाईँहरूको क्यामेरामा आएको मान्छे पनि होइन होला होइन। म चाहिँ दसौँ हजारको मान्छेलाई एक्लै डिफेन्ड गरेर साँच्चीकै राज्य अब चाहिँ यो हिसाबले जानु हुँदैन, यहाँ बनाउनु आउने मान्छेलाई चाहिँ अब बनाउनु दिनुपर्छ। हिजो तपाईँहरूले देख्नु भएको छ कि हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन शाहले मेयर पद खाँदै गर्दाखेरि काठमाडौँलाई एउटा विस्तार गरेर बनाउनु खोज्दाखेरि त्यहाँ लखेटिएको थियो क्या। त्यो लखेट्ने क्रममा म एक्लै भिड्या हो नि त त्यहाँ, किनभने एउटा देश बनाउने मान्छे आउँदैछ, अब तिनलाई पनि यहाँबाट लखेट्यो भने यो देश चाहिँ कसले बनाइदिन्छ भनेर मेरो नारा हो नि त। त्यस कारणले
तपाईँलाई पनि त लखट्ने प्रक्रिया चलिरहेछ भन्ने कुरा छ क्षेत्र नम्बर 2 बाट।
ठिक छ, अब उहाँहरूले यो कुरा चाहिँ थाहा पाउनुहुन्छ, किनभने म आफ्नो 1 नम्बर क्षेत्र छोडेर 2 नम्बर क्षेत्र, यस यो चाहिँ तपाईँको धन्यवाद, तपाईँले राम्रो खालको प्रश्न।
2 नम्बरमा किन जानुभयो तपाईँ?
2 नम्बरमा म किन गएँ भन्दा यो पार्टीको निर्णय हो नि त। पार्टीले भलाई भोलि तिमीलाई रुकुम रोल्पा पनि बनाउनु पर्छ है।
होइन, पार्टी त विधि विधानले चल्दैन रे, यो पैसाको खेलमा चल्छ भन्छन्।
ए होइन, यो तपाईँले मान्छेलाई रिस उठेको मान्छेलाई आरोप लगाउने हरेक कुराहरू हुन्छ होइन, त्यो बेलामा हामीले जे पनि भन्न सक्छौँ क्या।
हजुर,
तर तपाईँले सत्य र तथ्य प्रमाण प्रुफ गरेर लिएर आइदिनु भयो भने चाहिँ म मान्छु होइन।
ठ्याक्कै प्रश्न पारिदिनुहोस् आज, जनताहरू रणबुल्लो नपरुन्।
होइन, अब तपाईँलाई यस्तो हुन्छ, अब यो कामको हिसाबले अझै श्रेष्ठको चाहिँ कस्तो छ त दम होइन, एउटा क्षमता होइन, एउटा सबै कुराको क्यालकुलेसन गरेर यो अजय श्रेष्ठले जित सुनिश्चित गरेर 2 नम्बर क्षेत्रमा ल्याउँछ भनेपछि मलाई यो टिकट दिएर पठाउनु भयो होला उहाँलाई है।
यसको मतलब क्षेत्र नम्बर 2 मा जित पक्का छ, घन्टी पच्छ, यसमा दुई मत छैन होइन?
के भन्नुहुन्छ भाइहरूले?
दुईमा छैन यसमा। त्यसमा घन्टीकै जित हुन्छ।
घन्टी पच्छ होइन?
जय घन्टी। ल हेर्नुहोस्, यो चाहिँ युथहरूको सपना।
परिवर्तन चाहन्छ।
जुन अझै जुन आज जुन मनोनयन दर्ता गर्दै जाँदाखेरि जुन तपाईँको समर्थनमा जुन घन्टी समर्थकहरू जसरी आएको थियो जुन भिड, त्यो भिडलाई कसरी हेर्नुहुन्छ तपाईँले? कतिले भन्दैछन् यो भिड चाहिँ प्रायोजित पनि हो, कतिले भन्दैछन्, कतिले हेर्नको लागि आएको भन्ने कुराले त्यसरी पनि कुरा गर्दैछन्।
तपाईँले प्लिज यस्तो भन्यो भने फेरि दुखी हुन्छ। हाम्रो घर गाउँमा आमा बुवाले धेरै ठुलो सपना देखिरहनु भएको छ होइन। देश अब चेन्ज छ, चेन्जमा पनि धेरै दिन कुर्नै पर्दैन।
परिवर्तनको लागि उर्लिएको त्यो भिड हो।
21 गतेको यो चुनावपछि हामीलाई 4 दिन आउँछ नतिजा आउनको लागि, 3 दिनदेखि 4 दिन हुन्छ। हिमाल तराई अलिकति हिमालको क्षेत्रहरूमा अलिकति टाइम लाग्न सक्छ होइन। त्यसको 1 महिनाभित्रमा राजसभाको सरकार बनिसकेका हुन्छ है। प्लिज नपछुताउनुहोस् तपाईँहरू होइन, किनभने तपाईँको अमूल्य भोट यतिखेर खेरो गयो भने बर्बाद हुन्छ है। त्यस कारणले यसपालि चाहिँ जुन खालको तपाईँले भन्नुभएको छ नि होइन, परिचालित मान्छेहरू भिडहरू होइन, तपाईँले देख्नुभयो उताबाट नेपाल कम्युनिस्ट पार्टीको चाहिँ मनोनयन गरेर आउँदै थियो, यतापट्टि एमालेको आउँदै थियो होइन। अनि त्यसपछि मलाई हेरिसकेपछि उताबाट हेलो अजय दाई, हेलो अजय दाई भन्दै हुनुहुन्थ्यो क्या। कस्तो पनि खेल कहिलेकाहीँ एउटाले जित्छ, मन अर्कोले जित्छ क्या, बुझ्नुभयो नि। मन अजयको जितेको छ उहाँहरूले क्या। खेलमा चाहिँ भाग चाहिँ लिनु परेको छ उहाँहरूलाई बाध्य भएर, किनभने त्यो पार्टीसँग खेल चाहिँ नखेल्न पाएको भए हुन्थ्यो होइन, किनभने त्यो अजय भन्ने कुरा हार्नु हुँदैन भन्ने कुरो उहाँको भगवान्ले भित्र भनेको छ। त्यस कारणले मलाई के लाग्छ भने त्यो भित्रको मनले मान्छेको तपाईँको आँखाले पनि चिन्नुपर्छ तपाईँले क्या, कहिलेकाहीँ बोलीले पनि चिन्नुपर्छ कि ती महिलाहरू, ती बाहरू, ती काकाहरू होइन साँच्चीकै भन्ने हो भने आज मेरो लागि उहाँहरूले किन त्यहाँबाट हात हल्लाउनु भयो होला क्या। भनेपछि यो अजयले के गीत गाएर आएको त होइन नि, उहाँहरूको पीडा बोलेर आएको अजय श्रेष्ठ हो नि त। त्यस कारणले मलाई चिन्नु भयो क्या। अहिले जुन खालको गेटअपमा मलाई देख्नु भएको छ नि, यो साँच्चीकै मैले एकदमै मजबुरी लाउनु परेको गेटअप छ नि। म लाउनु त गेटअप यही लाउँछु जहिले पनि होइन, तर मेरो गेटअप यो होइन। म चाहिँ कपाल पालेकै थियो, रिङ लगाएकै थियो क्या। अब उम्मेदवार भइसकेपछि अजयले कोट प्यान्ट दौरा सुरुवाल चटक्क लाएर हिँड्यो भने भोलि मलाई चिन्दैन होला नि त, कि अजयले अब स्वाङ पारेर गेटअप पनि चेन्ज गरेछ भन्नु होला होइन। तर के हो भने मान्छेको रियालिटीभित्र चाहिँ एक चिज एउटा भगवान हुन्छ क्या होइन। कतिजनाले गेटअपलाई हेरेर मसँग चाहिँ त्यो हात हल्लाएको होइन होला नि त होइन। त्यस कारणले हामीमा चाहिँ के छ भने अब नेपाल आमालाई न्याय गर्ने जन्मिसकेका छ, देख्नुभयो नि हिजो रवि, हाम्रो सभापति रविज्यूको, त्यसपछि हाम्रो चाहिँ बालेन शाह वरिष्ठ नेताको होइन, हिजो तराई चुपचाप थियो होइन, कहीँ केही सुनिन्थ्यो होइन। एउटा चाहिँ एमालेको चाहिँ तपाईँको चुनाव मानौँ न जनकपुरमा तराई भनेपछि त्यो भूभागलाई लिउँ होइन, जनकपुरमा एउटा आन्दोलन भए पनि कसम से राज्यको यत्रो हामीले कर तिरेको पैसाले मासु भात खुवाएर तपाईँको गाडी 70वटा सिटको हामी यही बाटो पनि देख्छौँ, त्यो 70वटा 40 सिटमा 15 सिट जति हुन्छ, अरू मान्छे सुतेर बसेको छ, आइदिँदैन क्या मासु भात खुवाउँछु भन्नु नि अब चाहिँ क्या।
झापा
त्यस्तो त्यो क्राउड हेर्नुहोस् त, त्यो अरूले भन्छ एआईले बनाएको क्राउड भन्छ क्या, होइन नि, त्यहाँ रवि र बालेनको विचार सुन्न लागेको क्राउड होइन, जन्म भएको छ। तर उहाँहरूले अब आफ्नो बाबाआमालाई चेन्ज गर्नुपर्छ, लगभग चेन्ज पनि भइसकेको छ। के लाग्छ तपाईँहरूलाई?
फागुन 21 गते, हजुर, फागुन 21 गते पछिको सरकार राजसभाको सरकार बन्छ, बहुमतको सरकार होइन?
देख्नु होला नि तपाईँले, आज हामीले साँच्चीकै उम्मेदवारीको टिकट लिनु पर्दाखेरि हिजो बिउ रोप्नु मान्छे पनि थिएन राष्ट्रपाको, हामी त सडकमा थियौँ नि त लडेर बसेको होइन। अनि साथीहरूले योगदान के छ भनेर राष्ट्रपामा मलाई सोध्नुहुन्छ क्या, यो यत्रो फराकिलो हामी छाती बोकेर हिँडेका थियौँ नि, आज राष्ट्रपाको यति धेरै मान्छेहरू, आज 700-800 जना थियो होला उम्मेदवारहरू आकाङ्क्षी क्या, एउटा क्षेत्रबाटै 7-8 जना मान्छेहरू थियो क्या। आज लडाइँ पनि छ नि, कारण के हो, फलेको रुखमा चाहिँ ढुङ्गा हान्छ नि, फलेको रुखै खान्छ नि, बलेकै अब तान्छ नि, आज त्यति मान्छे राष्ट्रपामा जम्मा भएको छ क्या। कारण किन भयो होला त? आज अजय श्रेष्ठ थियो त्यहाँ, बालेन शाह थियो त्यहाँ, देशभक्ति साथीहरू सबै त्यहाँ आयो, आज विज्ञको टोली त्यहीँ छ, डाक्टर इन्जिनियरको टोली त्यहीँ छ, कत्रो भएको छ।
त्यो हुनमा हाम्रो ठुलो हात छैन होला। हामी हिजो सडकदेखि
के त अब यो देश बालेनको हातमा दियो भने देश बन्छ त? रविजीले त भन्नुभयो मलाई त कुनै आरोप लगाएर विभिन्न प्रपञ्च रचेर जेलमा कोस्लान्, तर देश बनाउने अब बालेन आइसकेको छ भन्नुभयो।
तपाईँलाई मैले एउटा प्रश्न सोधेँ भने तपाईँले त्यसको एन्सर दिनु सक्नुहुन्छ? त्यसो भए हामीले बाघकै हातमा बन्यो भने चाहिँ यो देश बन्ला त? दियो भने चाहिँ के लाग्छ? बन्ला जस्तो तपाईँलाई लाग्छ? मैले तपाईँलाई प्रश्न लाग्दैन नि होइन?
भनौँ न,
हो, सोच, तपाईँले अहिले खिचेको क्यामेरा बाहरूले बनायो, एडभान्स टेक्नोलोजीले बनाएको, कसले बनायो?
होइन? हो
बालेन जस्तो इन्जिनियरले बनायो है।
हो
त्यो कन्सेप्ट भएको मान्छे तपाईँ त्यो अहिले कति राम्रो 17 प्रो म्याक्सले पनि खिचिरहनु भएको छ क्या।
हो
त्यस कारणले हामी तपाईँले किन 17 प्रो म्याक्स बोक्नु भएको? तपाईँले त छ नि सस्तो खालको फोन बोक्नु भयो भने त हुन्थ्यो नि, तर फिचर कहाँ छ तपाईँसँग?
हो
17 प्रो म्याक्ससँग छ।
हो
त्यो फिचर कोसँग छ? बालेनसँग छ। ती मान्छेले बनायो क्या त्यो। त्यस कारणले यो देश पनि यस्तो खालको मान्छेले बनाउने हो नि त।
हो
हो, हामीले नयाँ पुरानोलाई फाल्ने भन्ने होइन क्या। हामीले बोकेको मोबाइलमा यो क्यामेरा, यो स्पिकर होइन, यो सबै विभिन्न चाहिँ पुरानो पनि हो क्या यो।
हो
त्यस कारणले पुरानो राम्रो राम्रो चिजलाई हामी लिन्छौँ र नयाँ अपडेटमा जान्छौँ क्या। भनेको अर्थ उहाँ सबै नराम्रो भनेको होइन नि त, त्यहाँ पनि विज्ञका मान्छेहरू छ नि त, उहाँहरूलाई पनि सबै समेट्छौँ, राम्रो राम्रोलाई बनाएर सल्लाह पनि लिन्छौँ हामी।
हो हो।
त्यो हिसाबले चाहिँ हामी गर्छौँ है, अब देश बनाउँछौँ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब हाम्रो भाइहरूलाई केही बोल्नु छ?
र एउटा कुरा म बोल्न चाहन्छु मेरो दाईको लागि।
ल ल
मेरो दाईलाई नपुग्दा पनि केही पनि छैन। हेर्नुहोस्, मेरो दाईले आज चाहिँ उहाँकै बिजनेस एउटा गरेर पनि मेरो दाईलाई नपुग्दा के, तर यो देशको लागि चाहिँ मेरो दाईले चाहिँ एउटा चाहिँ सब चाहिँ त्यागेर चाहिँ मेरो दाई चाहिँ यसरी लागि पर्नु यो देशको लागि।
हो,
मेरो दाई जस्तो चाहिँ युवालाई चाहिँ एउटा चाहिँ भनौँ न यो गर्नु उत्साह गर्नुको लागि चाहिँ मेरो दाईलाई घन्टीघरमा पठाउनु भएको छ। त्यसको लागि चाहिँ म के भन्छु भने यो देशलाई राम्रो बनाउनको लागि अब यो हाम्रो 2 नम्बर क्षेत्रमा पनि दाईको लागि सबै
युवाहरू एकजुट हुनु पर्यो।
युवाहरू एकजुट भएर चाहिँ दाईलाई साथ दिनु होला। र म ले चाहिँ अब त्यति बोल्न त म
हस्
ल ठिक छ।
ऊ छैन, त्यसको लागि सबैलाई
हस्, ठिक छ। हस्
भाइहरूको सबैको साथ सपोर्ट छ।
धन्यवाद।
हामीले हाम्रो घर बनाउने होइन, तपाईँहरूको घर बनाउने हो। तपाईँहरूको आँगन तपाईँहरूलाई सोधेर बनाउँदैछौँ र तपाईँहरूको टोल हाम्रो टोल साँच्चीकै हाम्रो डिजाइनले बन्दैन, अब तपाईँहरूको डिजाइनले बन्छ। त्यस कारणले कस्तो बन्नुपर्ने हो त्यो एजेन्डा हामी तपाईँहरूको घर आँगनमा आएर साँच्चीकै 2 नम्बर चाहिँ यस्तो 2 नम्बर बनाउँछ कि 2 नम्बर जस्तो चाहिँ 77 जिल्लामा बन्नुपर्ने छ भन्ने खालको उदाहरणीय हिसाबले हामीले बनाउँछौँ।
त्यस्तो एजेन्डा माग छ होइन तपाईँको? होइन, त्यो भिजन छैन, मिसन छैन।
त्यस्तो त्यो उल्कै तपाईँको सिङ्गापुर होइन क्या। व्यवस्थापन त्यस्तो हिसाबले गरेर बा आमालाई कहाँ कहाँ बस्नै पर्ने, अनि युथहरूलाई के चाहिनु पर्ने, स्वास्थ्य, शिक्षा, त्यसपछि रोजगार किन आज 52 डिग्रीको घाममा किन कुदिराखेको छ, त्यो बारीको चाहिँ गोलभेडाले किन दाम नपाएको छ होइन, अनि वर्षभरि काम गर्ने के अरे बेच्ने बेलामा मार्केट बजार छैन, त्यसपछि अनि छोराछोरीले घर छोडेर हिँड्नुपर्ने, बा आमाले औषधि खाने बेलामा पानी दिने मान्छे छैन क्या।
हो,
त्यो चिजलाई हामी क्लियर गर्छौँ। हामी आफ्नो जन्मभूमिमा आफ्नो बा आमासँग सबै परिवार राख्ने इन्भाइरोमेन्ट चाहिँ हामी बनाउँछौँ। यही हो हाम्रो सपना चाहिँ।
हस्, धन्यवाद।
हस् त, नमस्ते। ल नमस्ते।
अजय दाई, अजय दाई, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। रवि दाई, रवि दाई, सिन्धुपाल्चोक जिल्ला के भन्छ? अजय दाईले भन्छ। सिन्धुपाल्चोक जिल्ला के भन्छ? अजय दाई, अजय दाई, भोट केमा? भोट केमा? सिन्धुपाल्चोक जिल्ला के भन्छ? क्षेत्र नम्बर 2 ले के भन्छ? क्षेत्र नम्बर 2 ले के भन्छ? भोट केमा? भोट केमा? अजय दाई, अजय दाई, क्षेत्र नम्बर 2 ले के भन्छ? क्षेत्र नम्बर 2 ले के भन्छ?
विचार, रवि विचार, रवि विचार, सिन्धुवासी के भन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। घन्टीमा, घन्टीमा।
म त पछाडि हो कि भनेर एकछिन बसेको छैन। छैन पछाडि यतातिर छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 र 2 को र समानुपातिक उम्मेद्वारको आज मनोनयन दर्ताको रहेको छ। क्षेत्र नम्बर 1 मा भरत पराजुली प्रत्यक्ष उम्मेद्वारमा हुनुहुन्छ भने झलक कुमार श्रेष्ठ अझै प्रत्यक्ष उम्मेद्वार क्षेत्र नम्बर 2 बाट हुनुहुन्छ। प्रमोद नेउपाने समानुपातिक उम्मेद्वारमा रहनु भएको छ। पक्कै पनि तपाईहरूले यो माहौल देखिरहनु भएको छ। गाह्रो पो छ त यार।
पछाडि बसौँ क्या, अझै पर्दैन।
जिन्दाबाद जिन्दाबाद। पराजुलीले भन्छ, पराजुलीले भन्छ।
खोइ त अझै
उहाँ पनि आउने रे, एकछिन रोकाउनु, उहाँ आउने रे।
एकछिन अगाडि जाउँ न। एकछिन सँगै जाँदा।
घन्टी। अब आदरणीय जनसमुदायहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा जय घन्टी भन्न चाहन्छु। र अब यस सिन्धुपाल्चोक जिल्लालाई अब घन्टीमय जिल्ला बनाउनुपर्छ। यस सिन्धुपाल्चोकका भ्रष्टाचारीहरूलाई सिन्धुपाल्चोकबाट अब हटाउने बेला आएको छ। सम्पूर्ण सिन्धुपाल्चोकवासीहरू एक भएर अब देश र जनताको लागि काम गर्ने बेला आएको छ। हामी सबै मिलेर यस सिन्धुपाल्चोक जिल्लालाई यस भ्रष्टाचारीको अखडाबाट हटाएर हामी हामी स्वच्छ सफा र राम्रो सिन्धुपाल्चोक बनाउनु पर्छ। त्यसै कारणले हामी एकजुट भएर अब सिन्धुपाल्चोकको जनताहरूले बुझ्ने बेला आएको छ। अब यस भ्रष्टाचारहरूको अन्त्य हुनुपर्छ र राम्रो देशको हित गर्ने, देश बनाउने र विदेशीका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई नेपालमै रोजगारी व्यवस्था गर्ने एक मात्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामीले बहुमतले जिताएर यस देशलाई परिवर्तनको दिशातिर लैजानुपर्छ भन्न चाहन्छु। त्यसैले यसका लागि देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई सबै एकजुट भएर यस देशको लागि, यस मातृभूमिको लागि र हाम्रो सिन्धुपाल्चोक जिल्लामा उम्मेदवार छनौट हुनुभएका सम्पूर्ण 1 र 2 का साथीहरूलाई म बधाई, हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र अर्को कुरा, यहाँ विभिन्न अब मनमा विभिन्न मनोमुटाव त्यस्तो विभिन्न कुराहरू सुनिराखेको छ। यस अवस्था चाहिँ म भन्न चाहन्छु, अहिलेको अवस्थामा हामी मनमुटाव र अब सानोतिनो कुराहरू लिएर मनमुटाव गरेर बस्ने समय छैन। हामी एकजुट भएर देशको निकास खोज्ने बेला आएको छ। त्यसकारण हामी सानोतिनो कुराहरूमा अल्झेर हामीले त्यसमा मनमुटाव गरेर बस्न मिलेन। जे भयो सही भयो, जे निर्णय भयो माथिको निर्णय भयो भनेर हामीले एकपल्टको लागि हामी धैर्य धरेर त्यस कुराहरूलाई हामी माइन्ड नगरेर हामी एकजुट भएर अब जे भयो भयो, अब यसरी अघि बढ्नुपर्ने हुन्छ। त्यसको सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, हामी एकजुट भएर एक मत भएर हामीले देशको परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले हामी हाम्रा दाजुभाइहरू कति विदेशमा कति मरेका छन्, कति रोएका छन्, कतिले आफ्नो ज्यान गुमाउनु परेको छ। हामी मरेको मरे हुने, सानो जनता मरेको मरेको हुने, माथि नेताहरू ठुल्ठुला नेताहरू जाने एक मत भएर ठुल्ठुला पार्टी मिलेर काङ्ग्रेस, कम्युनिस्ट, एमाले सब मिलेर एक मिलेर यिनीहरूले चाहिँ हाम्रो जुन पैसाहरूमा हाम्रो राज्यको ढुकुटी दोहन गर्ने, मन परी मनलाई गर्ने, अब घर घरमा पैसा पुरा चाङ लाएर घर भर्ने पैसाले हामीलाई जनताहरूलाई, हामी अबुझ जनताहरूलाई, केही नबुझेका एउटा भुइँ मान्छेहरूलाई चाहिँ आश्वासन देखाउने, विभिन्न अलिअलि एउटा के अलि छरिदिने, एउटा चारो छरे जस्तो छरिदिने र एकमत एक गराउन लाउने, आँखामा छारो हालिदिने हामीलाई, हामी सधैँभरि तिनीहरूको पछि लाएर हिँड्नुपर्ने, यो हुन सक्दैन। अब हामी सबै बुझ्ने युवाहरू हुनुहुन्छ, देश विदेशबाट बुझिसकेका युवा हुनुहुन्छ। हामी सम्पूर्ण जनताहरू कति वर्षसम्म यिनीहरूको पछि लाएर हिँड्ने? अहिले 36 वर्ष भइसक्यो। 36 वर्षसम्म पछि लाएर के भएको छ? के भएको छ भने हामी घरै पछि हामी बाहिर जानु परेको छ। घरै पछि उनीहरूको गुलामी गरेर हामी बाहिर बाहिर हुने, हामी मर्दा पनि, हामी हाम्रो बुवा आमा मर्दा पनि हामी नेपाल आउनु नपाउने, हामी बुवा आमा बुढेसकालमा हामी बुवा आमाको उसमा आउनु नपाउने, यस्तो अवस्थामा पुर्याएको छ यिनीहरू।
त्यो ढल्न थाल्ने रहेछ है।
हामी सम्पूर्ण, हामी सबैलाई थाहा छ। यदि थाहा हुँदा हुँदै पनि हाम्रो जनताहरूले अलिक बुझ बुझाउनु भएन। यो सत्य के हो, सत्यको पछि हुनु पर्यो, सत्य के हो, असत्य के हो, यो कुराहरूलाई बुझेर हामी एक भएर लाग्नुपर्ने हुन्छ। त्यसकारण हामी बुढेसकालमा हाम्रो बुवा आमासँग भेट हुन त भेट त हुँदै हुँदैन। त्यसपछि मर्ने अवस्था पनि बुवा आमा त मरे हुन्छन्, हामी उहाँ विदेशमा रोएर आँसु झारेर हामी त्यसरी रोएर बस्नु पर्नुहुन्छ। यहाँ बुवा आमा मरणमा नि हामी त्यसरी उपलब्ध आउन सक्दैनौँ, आउन पाउँदैनौँ। त्यस कारणले यो अवस्थालाई चिर्न अहिले निस्केको छ रबिको पार्टी, भनौँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी निस्केको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब उजागर गरेर सम्पूर्ण महानुभावहरू, सम्पूर्ण देशप्रेमी युवाहरू एक भएर चाहिँ यो पार्टीमा लागेर देश परिवर्तन गर्नुपर्छ। यो कुराहरू सबैले मनन गर्नुपर्छ। चाहे काङ्ग्रेसमा लाग्नु भएको साथी होस्, चाहे कम्युनिस्टमा, चाहे माओवादीमा, विभिन्न पार्टीमा लागेका साथीहरू एक भएर चाहिँ अब देश परिवर्तन खाका ल्याउनुपर्छ र देश परिवर्तन हुनुपर्छ भन्न चाहन्छु। त्यसकारण सम्पूर्ण साथीहरू जुनसुकै पार्टी हुनुहुन्छ त्यसमा ऊ छैन, तर सही सत्यको पक्षमा लाग्नुहोस्, सही निर्णय गर्नुहोस् र देशलाई परिवर्तन गर्नुपर्छ। विदेशी हामी कति बेलासम्म विदेशी गुलामी भएर बस्ने, हाम्रो घरै पछि हाम्रो दाजुभाइ दुईजना तिनजना घरै पछि विदेश जानु परेको छ। एक छाक खाना र एक झुम्रा लाउनलाई वीर नेपाली हाम्रो देश प्रकृतिले सम्पूर्ण भरिपूर्ण देशका हामी युवा शक्तिहरू विदेश पलायन हुनु परेको छ। सम्पूर्ण त्यति खानाको लागि हामी विदेश गएर मरिमरि काम गर्नु परेको छ। त्यत्रो काम गरेर हामी उहीँ मरण, हाम्रो मरण उहीँ हुन्छ। हामीलाई त्यहाँ मान्दैनन्, हामीलाई को हो यो सानो भुसुना नसोचेर हामीलाई मान्छे गन्दैन विदेशीले। हामी यस्तो गोर्खाली भएर पनि त्यस्तो अवस्थामा पुग्ने कारण कसले बनायो? त्यही पुराना राजनीतिक पार्टीहरूले बनायो होइन? हामी सम्पूर्णलाई भावा कुरा हो, थाहा भएको कुरा हो। यति कुरा हामी जान्दा जान्दै पनि हामी अब यिनीहरूलाई अब यसरी भ्रष्टाचारीहरूलाई घरभरि पैसा राख्ने, विदेशी बैङ्कमा पैसा राख्ने, सम्पूर्ण यत्रो यत्रो हामीलाई नेपालीलाई यतिसम्म जनतालाई यत्रो भुइँ मान्छेलाई झन् छिचा छिचै उनीहरू चाहिँ यहाँ अनेक अनेक हाम्रो आँखामा छारो हालेर सम्पूर्ण पुस्ता पुस्तालाई पुग्ने सम्पत्ति घरभरि पैसा राखेर विभिन्न अब बैंकहरू, विदेशी बैंकहरू कति अब उ छ, त्यो पैसा राखेर यो यिनीहरूलाई सिध्याउन र देशलाई उभ्याउन, देश परिवर्तन गर्न अब आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, घन्टीमा चिन्ह, घन्टी चिन्ह लिएर आएको छ। यसमा सम्पूर्ण महानुभावहरू एक भएर यसलाई अगाडि बढाउनु होला र देश परिवर्तन गर्नु होला भन्न चाहन्छु। ल अरू अब मेरो भने यही नै हो। अब खासै अब जय घन्टी भन्न चाहन्छु। जय घन्टी, जय घन्टी, जय रवि, जय रवि, जय बालेन। धन्यवाद सम्पूर्ण।
जय देश, जय देश, जय नरेश।